हेलो साथीहरू, म प्रज्वल र नेपाली सेयर न्युज च्यानलमा तपाईहरुलाई स्वागत छ। आजको दिनमा पनि हाम्रो नेप्से इन्डेक्स केही घटेर बन्द भएको छ है। दुई दिन बिचमा बजारमा केही बाउन्सहरू आएको थियो। आजको दिनमा बजार 90.73 अङ्कले घटेर 2739मा आएर बजार बन्द भएको छ। र हामीले सब इन्डेक्स हेर्छौँ भनेदेखि सबै सब इन्डेक्स चाहिँ आजको दिनमा घटेर नै बन्द भएको हामीले देख्न चाहिँ सक्छौँ। र हामीले चाहिँ कारोबार रकम यानि कि भोल्युम हेर्छौँ भनेदेखि 12.9 अर्बको भोल्युम आएको छ, 13 अर्ब आसपासको भोल्युम आएको छ। अब अहिलेको अवस्थामा मार्केटको हामीले कन्डिसन यदि हेर्छौँ भनेदेखि बजार चाहिँ अब लङ टर्ममा बुलिस छ, बजार चाहिँ बुल सिद्धिएको छैन, बजार चाहिँ मासतिर अझै जाने प्रोबेबिलिटी छ। अहिले आइरहेको करेक्सन भनिराखिएको छ। प्राइसको momentum monthly chart weekly chart हेर्दाखेरि पनि त्यही खालको प्याटर्नहरू देखिन्छ। मार्केट हेऱ्यो दुई दिन एक दिन एग्रेसिभली बढ्यो, त्यसपछि भोलिपल्ट चाहिँ केही तपाईँको अलिकति सानो अङ्कले बजार बढ्यो होइन, बजारले चाहिँ अलिकति अप्पर प्राइस रिजेक्ट गरेको, लोवर प्राइस नै रिजेक्ट गरेको जस्तो प्याटर्न हामीले देख्न सक्यौँ। भोलिपल्ट यो दिन एग्रेसिभली बढ्यो सेप्टेम्बर 2मा, भोलिपल्ट अलिकति स्पिनिङ क्यान्डल जस्तो इन्डिसिजन क्यान्डल बनायो, आज रेड क्यान्डल बनाइदिएको छ। अब यहाँनिर मार्केटको विकली मन्थली प्याटर्न हेर्दाखेरि सबै कुरा चाहिँ बुलिसै देखिन्छ। पोलिसी लेभलको कुरा हेर्दा बुलिस देखिन्छ, इन्ट्रेस्ट रेट हेर्दा बजार बुलिस हुनुपर्ने देखिन्छ, सरकारको कुराहरू हेर्दाखेरि बजार बुलिस हुनुपर्ने देखिन्छ, सबै एङ्गलबाट बुलिस हुनुपर्ने देखिन्छ। सर्ट टर्ममा हामीले हेर्छौँ भनेदेखि यहाँनिर के भइरहेछ त भन्दाखेरि सर्ट टर्ममा हामीले हेर्छौँ भनेदेखि बजार 3000को लेभलबाट घट्न थालेदेखिबाट चाहिँ लगातार घटेको थियो। बिचमा एक दिन एग्रेसिभ रेड बनायो, ग्रिन बनायो, भोलिपल्ट सानो ग्रिन बनायो, त्यसपछि आज बजार घटेको छ। अब विकली मन्थलीमा त्यसरी बुलिस भनिराख्दाखेरि डेलीमा चाहिँ यस्तो भइरहेको छ। अब यो कुरा के हो त, यसलाई कसरी बुझ्ने र हामीले चाहिँ अगाडि रणनीति बनाउँदाखेरि स्ट्राटेजी बनाउँदाखेरि के कसरी बनाउन सकिन्छ भनेर चाहिँ म आजको यो भिडियोमा केही कुराहरू गर्नेवाला छु। अब मैले भिडियो स्टार्ट गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरो चाहिँ के ध्यान राख्नु पर्यो भन्दाखेरि अब जसले चाहिँ बुल बियरको साइकल बुझ्नु भएको छैन, जसलाई चाहिँ यो भिडियो मेरो लागि युजफुल छैन, जसले चाहिँ अब मैले चाहिँ सर्ट टर्म ट्रेडिङै गरेर बढी कमाउन सक्छु जस्तो लाग्छ भनेदेखि उहाँहरूको लागि यो होइन। मैले नम्बर वानमा यो कुरो भन्न चाहेँ। पहिला सुरुमा मैले चाहिँ अलिकति अब धेरैजनाले मैले कमेन्टहरू पनि पढिरहेको छु, अब बजार चाहिँ अब बुलिस हुन्छ भनेको अथवा तलतिर 18-22मा किनेको सेयर डबल नभए नबेच्नु भनेको, त्यहाँनिर डबल पुग्न लागिसकेको थियो, अहिले घटेर तपाईँको त्यहाँनिर प्रफिट 60-70%मा आइपुग्यो भन्नुहुन्छ, कसैले कसैले के भन्नुहुन्छ होइन। सिम्पल कुरो यहाँनिर अब मैले जति बुझाए पनि बुझाउन नसकेको हो कि जस्तो लाग्छ। सिम्पल कुरो मैले के भनेको भन्दाखेरि बुल मार्केटमा पनि रिट्रेसमेन्ट लिन्छ, कहिलेकाहीँ तपाईँको एक्सपेक्टेडभन्दा ज्यादा रिट्रेसमेन्ट लिन्छ। मैले सुरुमा यो कुरा बुझाउन चाहेँ, अब मैले यो भनि नै सकेको छु, जसले बुझ्नु भएको छ बुझ्नु भएको छ, अब बुझ्न नखोज्नेहरूलाई चाहिँ अब जति बुझाए पनि सकिँदैन जस्तो चाहिँ मलाई लाग्छ। अब यहाँनिर हामीले यति बेला चाहिँ तपाईँको रिट्रेसमेन्ट हेर्छौँ भने 38% रिट्रेसमेन्ट लिएको रहेछ जति बढेको। अब त्यसपछि के यहाँनिर बुल सिद्धिएको थियो त, यहाँनिर बजार 2600मा बुल सिद्धियो त, नम्बर वान क्वेसन मैले सोधेँ है, तपाईँहरू नै हेर्नुहोस्। यहाँनिर बजारले चाहिँ जति बढेको थियो त्यसको 68%सम्म रिट्रेसमेन्ट लिएको रहेछ होइन। जति बढेको छ यो र्यालीमा 68%सम्म रिट्रेसमेन्ट लिएको रहेछ। 2700बाट घट्दाखेरि के बुल सिद्धियो त भनेर मैले यहाँनिर क्वेसन गर्न चाहेँ। त्यस्तै गरी तपाईँको यहाँनिर अर्को हामीले हेर्छौँ भनेदेखि यहाँनिर यति बेला रिट्रेसमेन्ट कति लिएको रहेछ भन्दाखेरि चाहिँ 0.618सम्म रिट्रेसमेन्ट लिएको रहेछ, जति बढेको थियो त्यसको 68%सम्म घटेको रहेछ। अब के बुल सिद्धियो त यहीँनिर यही पोइन्टमा भनेर क्वेसन सोध्न चाहेँ होइन। त्यही भएर अब प्रत्येक बुल मार्केटमा अब यो भनिरहेकै कुरा हो होइन, अब यो बजार घट्दै गर्दाखेरि सबैलाई विश्वास लाग्दैन, त्यही भएर बुलिस र्याली सबैले राइड गर्न सक्दैनन्, अब सबैलाई बुझाउन सकिँदैन। मैले चाहिँ गिभअप गरेँ, सबैलाई बुझाउन सकिँदैन, अब कुराकानी त्यही नै हो। यसरी प्रत्येक बुलमा 1.618 एटलिस्ट पुगेको हुन्छ, अघिल्लो बुलमा चाहिँ 2.618सम्म पुगेको थियो भनेपछि अब सुरुमा के क्लियर हुनु पऱ्यो, म सर्ट टर्म ट्रेडर कि लङ टर्म इन्भेस्टर क्लियर हुनु पऱ्यो। ट्रेडर बन्ने, त्यसपछि 18-22 ब्रेक हुँदा नकिन्ने, अनि 2900मा 3000मा गएर किनिदिने, अनि बजार अब 18-22मा भएकोलाई डबल नभएसम्म नचलाउने, त्यस्तो स्ट्राटेजी बेटर हुन्छ भनेर रिटेलर जोगिउन् भनेर चाहिँ भन्दाखेरि चाहिँ अनि 2800 2900 3000 जहाँ पनि ऱ्यान्डमली किनिदिने, अनि त्यसपछि पेसेन्स नराख्ने, सर्ट टर्म ट्रेडर बनेर छिर्ने, बजार घटेपछि इन्भेस्टरको लागि सेयर गरेको स्ट्राटेजी हेरिदिने, यो गरेर त काम गर्दैन अभियसली पनि होइन। अब जसले चाहिँ रुल गाइडलाइन फलो गर्नुभएको छ, जो 18-22 हुँदादेखि चाहिँ फलो गरिरहनु भएको छ, यो लेभलदेखि चाहिँ अलिकति जसले चाहिँ फलो गरिरहनु भएको छ, यहाँनिर 2200 ब्रेक हुनुभन्दा अगाडि नै एउटा कुरा के भनिएको थियो भन्दाखेरि बजारले योपालि 2200 ब्रेक गर्ने नै हो होइन, 2200 ब्रेक गर्ने हो, तरिका भनेको यसरी गर्छ कि होइन। अब यहाँनिर चाहिँ बजारले चाहिँ अलिकति यसरी तपाईँको यहाँनिर केही समय साइड वाइज खेलेर गर्छ कि 2200 ब्रेक गर्ने सम्भावना एकदम एकदम हाई छ। यसलाई 2200 ब्रेक गरिसकेपछि पनि बुल मार्केट भनेको डबल नभइकन चलाउनु हुँदैन भन्ने खालको कुरा गरिएको हो भनेपछि स्ट्राटेजी टाइममा सुन्नु पऱ्यो नम्बर वानमा त। अब नम्बर टूमा अब अहिले पनि भन्ने कुरा त्यही नै हो हेर्नु होइन, बजारको चाहिँ तपाईँको विकली चार्ट हेर्नुहुन्छ भनेदेखि अब करेक्सन कहाँसम्म आउँछ मलाई थाहा छैन, I don't know, मैले भनेको त्यही नै हो, करेक्सन जतिसम्म नै आउन सक्छ होइन। करेक्सन यसरी हामीले फिबोनाची नाप्छौँ भनेदेखि 0.236 सम्मको करेक्सन त एकदम नर्मल भयो। 0.382 पनि आइपुगेको छैन, 0.382 पनि आउन पायो, 0.5 पनि आउन सक्छ, 0.618 पनि आउन सक्छ। लङ टर्मवालालाई त्यसले केही पनि फरक पर्दैन, कहाँबाट ठ्याक्कै बजार फर्किन्छ मलाई थाहा छैन। विकली चार्ट हामीले हेर्छौँ भनेदेखि बजार बुलिस देखिन्छ। अब यो भनेको अब जसले बुझ्नु भएको छैन, एक वर्षपछि बुझ्नुहुन्छ, अहिले बुझ्नु हुँदैन, अब त्यही नै राम्रो हुन्छ भनेर भन्छु मैले है। अब जसलाई चाहिँ अब अलिकति ट्रेडिङको एङ्गलबाट चाहिँ के छ त भन्दाखेरि सर्ट टर्म ट्रेडिङको एङ्गलबाट बजार नेगेटिभै छ, यसमा लुकाउनु पर्ने कुरा केही पनि छैन। सर्ट टर्म एङ्गल मार्केटको नेगेटिभ नै देखिन्छ, सर्ट टर्म ट्रेन्ड बजारको नेगेटिभ नै देखिन्छ। सर्ट टर्म ट्रेन्ड नेगेटिभ देखिने भन्ने कुरा चाहिँ यहाँनिर हामीले आवरली चार्ट यदि लगाउँछौँ भनेदेखि आवरली चार्टमा हामीले हेर्छौँ भनेदेखि आवरली चार्टमा यसरी अब डाउ थ्योरीको कुरा मैले भनि नै रहेको छु, higher high higher low higher high higher low बनाएको थियो, लोवर हाई र लोवर लो बनाइरहेको छ आवरली चार्टमा। र आवरली चार्टमा यहाँनिर बजारले चाहिँ यसरी तपाईँको यो लेभलतिरबाट अथवा अझै यहीँबाट पनि फर्किन्छ भनेदेखि यसरी फर्केर यो हाईलाई ब्रेक गरिदियो भनेदेखि त्यहाँनिर पोजिटिभ हुन जान्छ, इन्भर्टेड हेड एन्ड सोल्डर बनाउँछ। अब यसलाई पनि ब्रेक गरेर तलतिर आयो भने नेक्स्ट डिमान्ड जोन भनेको तपाईँको 2640को लेभलतिर चाहिँ देखिन्छ। अस्तिको लोलाई पनि ब्रेक गर्यो भनेदेखि आवरली चार्ट नेगेटिभ छ। अब यहाँनिर अब जसको लङ टर्म भिजन छ होइन, जसले बजारको पोलिसी स्टडी गर्नुभएको छ, लङ टर्म भिजन छ, त्यही अनुसारले गर्ने। अब लङ टर्म भिजन राख्ने, त्यसपछि सर्ट टर्ममा फलायो भनेदेखि मासतिर बेच्न पर्ने रहेछ भनिदिने, त्यो त हुँदैन। लङ टर्म भिजन हुनेले आफूलाई कन्भिन्सिङ लागेको छ, पोलिसी ठिक छ, सबै कुरा राम्रो छ, यो यति बेला घट्छ भनेदेखि सोचेको भन्दा 100 150 200 अङ्क करेक्सन धेरै आइदियो, म आत्तिन्न जस्तो लाग्छ भनेदेखि त्यही अनुसारको एक्सन लिने होइन, मेरो भिडियोको आधारमा ट्रेड गर्ने पनि होइन नम्बर वानमा। र नम्बर टूमा चाहिँ के त भन्दाखेरि चाहिँ अब जसको चाहिँ लङ टर्म भिजन छ उनीहरूको लागि केही प्रब्लम भएन। सर्ट टर्म भिजन हुनेले के गर्ने भन्दाखेरि रिस्क लागिरहेको छ भने केही रिस्क म्यानेज गर्ने। यसरी तपाईँको आवरली क्यान्डलमा एउटा ट्रेन्ड लाइन बनेको छ, यो ट्रेन्ड लाइनलाई जुन पोइन्टमा ब्रेकआउट गर्छ प्राइसले सो गरिसकेपछि त्यसपछि इन्ट्री लिने होइन। रिस्क लागिरहेको छ, बजार के हो के हो, बजार चाहिँ फेरि आउने भयो 2200 जस्तो कसैलाई लागेको छ भने त्यही अनुसारको एक्सन गर्ने भनेपछि आफूलाई कस्तो लागेको छ, अब तपाईँले बजारलाई कुन एङ्गलबाट हेर्नु भएको छ, टेक्निकल एनालाइसिसै सबै कुरा होइन, तपाईँ बाहिरी माहौल स्टडी गर्नु होइन। तपाईँलाई चाहिँ लाग्छ कि यो विष्णु पौडेल अर्थमन्त्री भएर बजार बढ्दैन, अथवा तपाईँलाई लाग्छ कि राष्ट्र बैङ्कले यो 4-12 को क्याप जुन पहिला भनिन्थ्यो अब 20 करोडको क्याप चाहिँ हटाइदियो होइन, 20 करोडको क्याप चाहिँ संस्थागत लगानीकर्ताको लागि हटाइदियो, संस्थागत लगानीकर्ताको लागि सिआर लोनमा क्याप छैन भनेपछि त्यो पोलिसीले बजार घटाउँछ जस्तो लाग्छ, धेरै तल आउँछ जस्तो लाग्छ भनेदेखि होइन त्यही अनुसार एक्सन लिन सकियो। त्यो पोलिसीले बढाउँछ, बजार बढ्न हेल्प हुन्छ जस्तो लाग्छ भने त्यही अनुसारको एक्सन लिन सकियो। त्यस्तै गरी तपाईँ इन्ट्रेस्ट रेट लो हुँदाखेरि बजार बढ्छ जस्तो लाग्छ भने त्यही अनुसारको एक्सन लिन सकियो। इन्ट्रेस्ट रेट लो हुँदाखेरि बजार चाहिँ घट्छ जस्तो लाग्छ भनेदेखि त्यही अनुसारको एक्सन लिन सकियो। भनेपछि अब आफ्नो ओपिनियन आफूलाई कस्तो लाग्छ त्यही अनुसारको एक्सनहरू बजारमा लिन सकिन्छ। अब बजारमा भएको कुराहरू भनेको पोजिटिभ नेगेटिभ आफै हेर्नु होला। अर्थमन्त्री चाहिँ तपाईँको अर्थमन्त्री को हुनुहुन्छ त्यो कुरा नोटिस गर्नु पर्यो होइन, उहाँको पालामा पहिला के भएको थियो त्यो हिस्ट्रीहरू हेर्न सकिन्छ नम्बर वानमा। नम्बर टूमा राष्ट्र बैङ्कको पोलिसी कस्तो छ त्यो कुरा हेर्न सकिन्छ। पोजिटिभ लाए पोजिटिभ गर्ने, नेगेटिभ लाए नेगेटिभ एक्जिक्युसन गर्ने। त्यस्तै गरी तपाईँको अघि मैले भनिहालेँ तपाईँको राष्ट्र बैङ्कको कुराहरू, इन्ट्रेस्ट रेटहरूको अवस्था, पहिला पहिला इन्ट्रेस्ट रेट लो हुँदाखेरि के भएको थियो त्यो हिस्ट्रीहरू हेरेर पहिला इन्ट्रेस्ट रेट लो हुँदाखेरि बजार एकदम घट्या रहेछ भनेदेखि त्यही अनुसारले एक्सन लिने, एकदम बढेको रहेछ अब पनि बढ्न सक्छ भन्ने अनुमान हुन्छ भने त्यही अनुसारको एक्सन लिने होइन। आफ्नो ओपिनियन अनुसार आफ्नो स्टडीले के भन्छ त्यही अनुसारको एक्सन लिन सकिन्छ। टेक्निकल्ली के कस्तो देखिन्छ? Technically simple weekly chart bullish देखिन्छ। विकली चार्ट बुलिस भनेर, विकली मन्थली चार्ट बुलिस भनेर करेक्सन तपाईँको यहाँबाट अझै 50 अङ्क नलिएर 100 अङ्क नलिएर म भन्न सक्दिनँ, मलाई थाहा छैन ठ्याक्कै कहाँसम्म बजार आएर फर्किन्छ मलाई थाहा छैन, I don't know, कसैलाई पनि थाहा हुँदैन त्यो कुरा। विकली चार्ट यसरी बुलिस देखिन्छ मैले हेर्दाखेरि होइन। तपाईँको डाउ थ्योरी हेर्ने हो हामीले, अब हामीलाई पनि तपाईँको ठ्याक्कै थाहा हुने कुरा हुँदैन। डाउ थ्योरीमा यसरी हायर हाई र हायर लो छ बुलिस भन्ने हो, लोवर हाई र लोवर लो बनायो यसरी लोवर हाई र लोवर लो बनायो भनेदेखि बियरिस भन्ने हो, सप्लाई जोनहरूभन्दा मासतिर बस्छ भनेदेखि बुलिस भन्ने हो। यसरी बजारले चाहिँ अब हामीले प्राइसलाई प्याटर्नहरू पुरानो हिस्ट्रीहरू हेर्छौँ भनेदेखि त्यहाँनिर के हुन्छ त भन्दाखेरि यसरी तपाईँको यहाँ बजार यसरी लोवर हाई र लोवर लो बनाएर तल खस्यो, साइड वाइज बस्यो, अब हायर हाई र हायर लो बनाउन थालेको छ विकली चार्टमा भनेदेखि बुलिस भन्ने हो। अब त्यो गर्दाखेरि पुरानो डेटा हेर्दाखेरि एटलिस्टमा तपाईँको 1.618 पुगेको छ। अब 1.618 पुग्छ भनेर करेक्सन चाहिँ तपाईँको 300 400 500 600 अङ्कको पनि करेक्सन लिँदै लिँदैन, लिनै सक्दैन भनेर म भन्न सक्दिनँ, लिन सक्छ, कतिसम्म लिन्छ त्यो कसैलाई पनि थाहा हुने कुरा हुँदैन होइन। करेक्सन आइरहेको छ तपाईँको विकली चार्टमा बजारको मासतिरको टार्गेट देखिन्छ। तलतिर लोवर साइडमा ठ्याक्कै कतिसम्म आउँछ, यहाँबाट 50 अङ्क 100 अङ्क 150 अङ्क अर्को नघट्ला अथवा यहीँबाट भोलिबाटै फर्केला अथवा 100 अङ्क घटेर फर्केला अथवा 200 अङ्क घटेर फर्केला, त्यो कसैलाई पनि थाहा हुने कुरा भएन, त्यो म भन्न सक्दिनँ। भनेपछि अब सुरुमा त आफू के हो क्लियर हुनु पऱ्यो, डेली ट्रेडर हो कि सर्ट टर्म ट्रेडर हो कि लङ टर्म इन्भेस्टर हो त्यो कुरा हेर्न पर्यो। लङ टर्ममा बजार बुलिस छ, डबल हुन्छ, तपाईँको 2.5 गुणासम्म हुन्छ। बुल मार्केटमा राम्रो जोनमा किनिएको छ 3 गुणासम्म पनि हुन्छ, कतिपय स्क्रिप्टहरू त्योभन्दा ज्यादा पनि हुन्छ। बुल मार्केटमा तल्लो राम्रो जोनमा किनेर होल्ड गर्न सकिएको छ भनेदेखि भनेर भन्दा गर्दाखेरि चाहिँ अब अहिले भएन डबल हुन्छ भनेको, खोइ अहिले भर्खर हुनुपर्ने भएन, बजार डबल हुन्छ भनेको 400 अङ्क घटिदियो के हो यो भनेर चाहिँ हुँदैन। अब त्यो चाहिँ पहिलेदेखि भन्दै आएको कुरा हो होइन। अब सुरुमा टाइम फ्रेम बुझ्नु पऱ्यो। अब तपाईँको दिनदिनै सर्किट हानेर डबल हुने भएदेखि त घर बेचेर ल्याएर हाले भइहाल्यो नि होइन। भनेपछि हामीले चाहिँ यो एङ्गलबाट बुझ्नु पऱ्यो होइन। बजारलाई चाहिँ अब लङ टर्म भनेपछि लङ टर्म गर्न सक्न पऱ्यो, घट्दाखेरि पनि लङ टर्म, बढ्दाखेरि पनि लङ टर्म गर्न सक्न पऱ्यो, एटलिस्ट 1.618को लेभलसम्म होल्ड गर्नु पऱ्यो। अब बिचमा तपाईँले सर्ट टर्म भनेर लाग्नुहुन्छ भनेदेखि ए सिम्पल छ होइन। सर्ट टर्म भनेर लाग्नेको लागि पनि अब आफ्नो तपाईँको स्ट्राटेजी हो, आफ्नो प्लान हो। सर्ट टर्म भनेर लाग्नेलाई डर लागिरहेको छ भनेदेखि यहाँनिर चाहिँ के छ त, यसरी तपाईँको आवरली क्यान्डलमा एउटा सप्लाई लाइन बनेको छ, रेसिस्टेन्स लाइन बनेको छ। यो लाइन तल बसुन्जेल म एक्जिट गर्छु, त्यसपछि यो लाइनलाई ब्रेकआउट गरेपछि बजार बढ्न थाल्यो भन्छु, किन्छु होइन। यसरी प्याटर्न बुझ्न सकियो। अथवा आवरलीमा के छ त भन्दाखेरि यहाँनिर यसरी लोवर हाई र लोवर लो बनाइरहेको थियो, एउटा हायर हाई यो हाईलाई ब्रेक गरेर नयाँ हायर हाई बनाएको छ। अघिल्लो लो भन्दा अघिल्लो लो हाम्रो रिसेन्टको लो भनेको कति छ भन्दाखेरि 2680 छ, 2680 भन्दा मास्तिरबाट फर्केर चाहिँ यसरी इन्भर्टेड हेड एन्ड सोल्डर बनाएर यो हाईलाई ब्रेक गर्यो भनेदेखि चाहिँ त्यहाँनिर म चाहिँ बाइब्याक गर्छु, त्यहाँनिर चाहिँ म बाइब्याक गर्छु, त्यहाँनिर चाहिँ पोजिटिभ हुन्छु भनेर सर्ट टर्म ट्रेडिङ गर्ने मान्छेले त्यही अनुसारको सर्ट टर्मको स्ट्राटेजी लगाउन सकियो। अब लङ टर्मको स्ट्राटेजी भनेको एटलिस्ट बुलमा चाहिँ अघिल्लो हाई ब्रेक गरेर 1.618 पुग्छ भनेको छ, अनि हेरिरहेको छ तपाईँको सर्ट टर्मको लागि होइन। एक हप्तासम्ममा चाहिँ अब बजार चाहिँ तपाईँको बढेर चाहिँ 1.618को लेभल पुग्दैन, हेर्नु नपुग्ने कुरो। अब तपाईँ सर्ट टर्म ट्रेडिङ गर्न हेर्दै हुनुहुन्छ भने यसरी आवरली चार्ट हेर्नुहोस्, आवरली चार्टमा लोवर हाई लोवर लो बनाउन्जेल चुप्प लाएर बस्ने, आवरली बेच्ने ओर्ने के गर्ने हो गर्ने, आवरली चार्टमा हायर हाई र हायर लो बनाउन थालेपछि किन्ने। अब बजार कहाँ पुग्छ कसैलाई पनि थाहा हुँदैन, प्राइसलाई हेर्दै हेर्दै जाने हो। हामीले सर्ट टर्म गर्ने हो भने आवरलीमा के गर्नु पऱ्यो, यसरी हायर लो बनाएर फर्केर यो हेड एन्ड सोल्डर ब्रेकआउट गऱ्यो भनेदेखि त्यही अनुसारको एक्सन लिने। अब डेली चार्टमा हामीले हेर्छौँ भनेदेखि डेली चार्टमा अलिकति ब्रेक हुन नहुने जोन भनेको चाहिँ यो जोन जुन छ यो जोन ब्रेक भयो भनेदेखि चाहिँ हेड एन्ड सोल्डर भ्यालिड हुन्छ डेली चार्टमा। फेरि उता आवरलीमा इन्भर्टेड हेड एन्ड सोल्डर बनेको थियो, यो जुन 2630देखि 40को जोन होइन, यो जोन ब्रेक भयो भनेदेखि अलिकति बजारमा चाहिँ रिस्क बढेर जान्छ होइन, त्यो कुरालाई पनि नोटिस गर्नु पऱ्यो। र अब सकेसम्म लङ टर्म इन्भेस्टर हुनुहुन्छ भनेदेखि डेली चार्ट पनि होइन, डेली चार्टहरूमा तपाईँको पुरानो पुरानो हामीले हिस्ट्री हेर्छौँ भनेदेखि लोहरू ब्रेक गरेको होइन, त्यहाँनिर त्यो पर्टिकुलर टाइममा हेर्दै गर्दाखेरि लो ब्रेक गरेको जस्तो हामीले देखिने डेटा पनि देख्न सक्छौँ। जस्तै अब तपाईँको सेकेन्डरी ट्रेन्ड र प्राइमेरी ट्रेन्ड छुट्याउन आउँदैन धेरैजनालाई, यसरी यो छ होइन, यो लो यहाँनिर यसरी बनाएको छ, यो लोलाई यसरी ब्रेक गरिदिएको छ, माथि जाँदा तपाईँको अघिल्लो हाई पुग्न सकेको छैन। यहाँनिर तपाईँले हेर्नुहुन्छ भनेदेखि राम्रोसँग ट्रेन्ड तपाईँको प्राइमरी डिग्री र सेकेन्डरी डिग्रीको ट्रेन्ड छुट्याउन जानिएन भनेदेखि अब त्यस्तै गरी यहाँनिर के छ त भन्दाखेरि चाहिँ यसरी तपाईँको यहाँ यस्तो आएको छ, माथि गएको छ, लोवर हाई जस्तो देखिन्छ, यो लोलाई पनि ब्रेक गरिदिएको छ, यसरी लोवर हाई र लोवर लो बनायो भनिदिनुहुन्छ कतिजनाले होइन, जसले चाहिँ तपाईँको प्राइमेरी डिग्रीको ट्रेन्ड र सेकेन्डरी डिग्रीको ट्रेन्ड छुट्याउन जान्नु हुँदैन। यहाँ हेर्दाखेरि त बियरिस मार्केट क्यारेक्टर देखिन्छ। अब भनेपछि यस्ता विभिन्न कुराहरू हुन्छन् होइन। अब त्यही भएर अब मैले सिम्पल तपाईँहरूलाई भन्न खोजेको कुरा के हो भन्दाखेरि सर्ट टर्म ट्रेडर हुनुहुन्छ, आवरली क्यान्डलको प्याटर्न त्यति उल्का विधि राम्रो छैन, त्यो कुरा हो, रियालिटी हो, त्यही अनुसारको एक्सन लिनु पर्यो, त्यही अनुसारको एक्सनहरू गर्न सकिन्छ। अब यहाँनिर तपाईँको आवरली चार्टमा चाहिँ यसरी ट्रेन्ड लाइन जब ब्रेकआउट हुन्छ अथवा आवरली चार्टमा चाहिँ चेन्ज अफ क्यारेक्टर हुन्छ, यसरी तपाईँको यो हाईलाई त एउटा ब्रेक गरेको छ अहिलेको लागि। चेन्ज अफ क्यारेक्टर भनेको कम्प्लिट हायर हाई र हायर लो बनाउनु पर्यो, एउटा हायर लो मात्र बनाएर अथवा हायर हाई मात्र बनाएर भएन, यो हाईलाई ब्रेक गरेर नयाँ हाई यता त बनाएको छ। अघिल्लो लो जुन हाम्रो यो छ 2080 आसपास होइन, सरी 2680 आसपास, 2680 भन्दा मास्तिरबाट बजार फर्क्यो भनेदेखि चाहिँ मास्तिरबाट बजार फर्केर 2860 भन्दा मास्तिर गयो भनेदेखि आवरलीमा कम्प्लिट चेन्ज अफ क्यारेक्टर हुन्छ मार्केटको होइन। अब त्यहाँनिर चाहिँ बजार चाहिँ कम्प्लिटली फर्क्यो भने हामीले बुझ्न सक्छौँ। अब त्यो चाहिँ तपाईँको बन्दै बन्दै जान्छ, लोवर हाई र लोवर लो बनिरहेको बेलामा कुनै टाइममा गएर हायर हाई हायर लो बनिदियो भनेदेखि बजार फर्क्यो भनेर हामीले भन्न सक्छौँ। अथवा आवरलीमा यसरी तपाईँको ट्रेन्ड लाइन हेर्न सक्नुहुन्छ, यो ट्रेन्ड लाइनलाई ब्रेकआउट भयो भनेदेखि बजार फर्क्यो भनेर बुझ्न सक्छौँ। त्यो हुँदाखेरि बाइब्याक गर्छौँ, अहिलेको लागि रिस्क म्यानेज गरेर बस्छु भनेदेखि सर्ट टर्म ट्रेडिङ गर्ने मान्छेले त्यो स्ट्राटेजी पनि ठिक छ। अब कसैलाई बजारमा लङ टर्ममा विश्वास छ भनेदेखि चाहिँ अब त्यही अनुसारले एक्सन लिन सकिन्छ। मैले अघि भनिहालेँ पोलिसी कस्तो छ, इन्ट्रेस्ट रेट कस्तो छ, सरकार कस्तो छ हेर्ने। यो पोलिसी, यो सरकार, यो इन्ट्रेस्ट रेट हुँदाखेरि बजार चाहिँ घटेर 2200 नै आउँछ जस्तो लाग्छ भने त्यही अनुसारको एक्सन लिने। यो पोलिसी, यो सरकार, यो इन्ट्रेस्ट रेट हुँदाखेरि बजार चाहिँ केही करेक्सन आफूले सोचेको भन्दा 100, 150, 200 अङ्क बढी करेक्सन आउँदाखेरि पनि बजार चाहिँ तपाईँको नर्मल हो, फर्किने नै हो जस्तो लाग्छ भने त्यही अनुसारको एक्सन लिने, मेरो बेसिसमा भन्दा पनि आफैले स्टडी गर्ने। र अर्को कुरो मैले के भन्न चाहेँ भन्दाखेरि यो मैले भनेर कुनै पनि एक्सन लिने होइन, मैले प्राइसमा देखाएको कुरा भन्ने हो, प्राइसले जे कुरा देखाउँछ त्यही कुरा चाहिँ देखाउने हो तपाईँहरूलाई होइन। आवरलीमा नेगेटिभ बनाएको छ, मैले नेगेटिभ भनिदिएँ।
विकलीमा पोजिटिभ बनाएको छ, पोजिटिभ भनिदिएँ। अब विकली भनेको अर्को हप्ताभरि पनि करेक्सन आइदियो भनेदेखि पनि पोजिटिभै हुन्छ विकली चार्टमा। विकली चार्टमा त तपाईँको लो त कता कता छ, धेरै तलतिर छ। अब त्यसपछि गर्न खोज्ने सर्ट टर्म ट्रेडिङ अनि विकली चार्ट हेरेर भनेको एनालाइसिसलाई फलो गरेर त्यहाँनिर काम भएन भने चाहिँ आफूलाई के लागेको छ, तपाईँलाई के लागेको छ, त्यही अनुसारको चाहिँ एक्जिक्युसन गर्नु पऱ्यो। मैले भनेको भरमा चाहिँ केही पनि कुराहरू गर्ने होइन। यो भिडियो चाहिँ अब मैले आफ्नो ओपिनियनहरू एउटा दिनको लागि मात्र गरेको हो। मेरो ओपिनियन, मेरो साइडको ओपिनियन क्लियर छ, बजार लङ टर्ममा बुलिस छ, त्यो भनेर करेक्सन आउनै नहुने, यहाँबाट अझै 100 150 200 अङ्क पनि घट्नै नहुने होइन, त्यो पनि हुन पाउँछ, यहीँबाट फर्किन पनि सक्छ, 300 अङ्क अर्को घटिदिन पनि सक्छ, मलाई थाहा छैन, त्यो कसैलाई पनि थाहा हुने कुरा भएन। तपाईँको बजार आजको तपाईँको 6 महिनापछि फर्केर हेर्दाखेरि यो रेटभन्दा मासतिर हुन्छ, अहिले चलेको रेटभन्दा धेरै माथि हुन्छ, यति कुरामा म कन्फिडेन्ट छु। अघि भनेको पोलिसीहरूमा यो पोलिसीहरूले बजारलाई मासतिर पुस गर्छ, म कन्फिडेन्ट छु। सर्ट टर्म ट्रेडिङ बजारले जबसम्म अघिल्लो हाई ब्रेक गरेर 1.618 को लेभलसम्म पुग्दैन त्यति बेलासम्म सर्ट टर्म ट्रेडिङ गर्दिनँ म। त्यो लेभलभन्दा चाहिँ मासतिर गएपछि सर्ट टर्म ट्रेडिङ गर्छु म भनेपछि मेरो स्ट्राटेजी सिम्पल छ। तपाईँहरू सर्ट टर्म ट्रेडिङ गर्दै हुन्छ भने आवरलीमा हेर्नुहोस्, त्यही अनुसारको चाहिँ एक्जिक्युसन गर्न सकियो, आफूलाई के लागिरहेको छ त्यही कुरा अनुसारको चाहिँ एक्जिक्युट गर्न सकियो। अरूको भर परेर ठ्याक्कै ट्रेडिङ गर्ने अथवा अरूले चाहिँ तपाईँको 18-22 मा एकुमुलेसन गरेको छ, ब्रेकआउट गर्छ, अब एकुमुलेसन गरेर डबल नभए नबेच्ने भनेको छ, अनि त्यसपछि 18-22 मा भनेको कुरालाई चाहिँ 3000मा आएर किनेर चाहिँ अनि खोइ त डबल नभए नबेच्ने भनेको डुबियो भनेर चाहिँ त्यहाँनिर हुँदैन। आफ्नो स्ट्राटेजी आफै बनाउनुहोस्, कुरो बुझ्नुहोस्। यो भिडियोबाट एउटा कुरा तपाईँले बुझ्न चाहनुहुन्छ भनेदेखि किन्ने बेच्ने डिसिजन भन्दा पनि स्ट्राटेजी बुझ्नुहोस्, डाउ थ्योरी बुझ्नुहोस्, हायर हाई र हायर लो भनेको के हो, लोवर हाई र लोवर लो भनेको के हो, फिबोनाचीको 1.618 को लेभल भनेको के हो, डेली चार्टको सेटअप के हो, विकली चार्टको सेटअप के हो, कसरी विकली चार्टबाट मन्थली चार्टबाट बायस लिएर आएर तपाईँको जहिले पनि के गर्नुपर्छ भन्दाखेरि मेरो एनालाइसिस मैले बुझेको भनेको चाहिँ सर्ट टर्म ट्रेन्डलाई चाहिँ लङ टर्म ट्रेडको हामीले हेर्दाखेरि लङ टर्म ट्रेन्डलाई बढी ध्यान दिने, सर्ट टर्म ट्रेन्डलाई चाहिँ बिस्तारै फेड आउट गर्ने, त्यो खालको काम गर्नुपर्छ। अब त्यो अनुसारले अब कसैले सर्ट टर्मै गर्न मन छ त्यही अनुसार गर्ने, लङ टर्मै गर्न मन छ त्यही अनुसार गर्ने। सर्ट टर्ममा सेटअप उल्का राम्रो देखिएको छैन, मैले भनिहालेँ। लङ टर्ममा बजार एक्सट्रिम बुलिस छ मेरो ओपिनियनमा, त्यो भनेर करेक्सनै आउन नपाउने भनेर होइन। अझै 100 150 200 300 अङ्कै घटे पनि बजार लङ टर्ममा एकदमै बुलिस छ मेरो ओपिनियनमा, किनभने मैले अघि जुन जुन पोलिसी लगायतको इन्ट्रेस्ट रेट लगायतको कुराहरू गरेँ त्यो सबै एङ्गल पोजिटिभ छ। मलाई बजारमा विश्वास छ, मलाई बुलिस लाग्छ, कसैलाई विश्वास छैन। बियरिस पर्सपेक्टिभबाट हेर्ने होइन, क्यारेक्टर बुलिस बनाउन थालेपछि आवरलीमा त्यसपछि इन्ट्री गर्ने, जो सर्ट टर्म हुनुहुन्छ जसलाई विश्वास छैन त्यसपछि जुन पोइन्टबाट चाहिँ बजार फर्किन्छ जस्तो लाग्छ त्यहाँनिर इन्ट्री गर्ने, रिस्क म्यानेज गरेर बस्ने भने चाहिँ सिम्पल छ। सबैले एउटै स्ट्राटेजी फलो गऱ्यो भनेदेखि त त्यहाँनिर बेच्ने मान्छे नि हुँदैन, किन्ने मान्छे पनि हुँदैन है। अनि अर्को कुरो पनि मैले यहाँनिर जोडिहालेँ, जस्तै तपाईँहरूले बजार घटेको दिनमा भिडियो आएन भनेर धेरैजनाले भनिरहनु भएको छ, आवश्यक परेको बेलामा आउँछ। अब आजको भिडियो पनि यो बनाउनु जरुरत थिएन होइन, तर अब केही अपडेटहरू दिइहालौँ भनेर हो। यहाँनिर चाहिँ बजारमा भनिएकै कुरा नै भइरहेको छ होइन। अब बजारमा अस्तिको भिडियोमा आवरली प्याटर्नमा यो भयो भनेदेखि अलिकति सर्ट टर्म नेगेटिभै हुन्छ, यो भयो भनेदेखि चाहिँ बजार फर्किने सिम्टम हुन्छ भनेर भनेको थिएँ। आज मैले अलिकति एक्स्ट्रा कुराहरू गरेँ। तपाईँहरू स्ट्राटेजी बेस्ड होइन, कसैले चाहिँ स्ट्राटेजी बेस्ड हेरेर अलिकति लर्निङ पर्पजले लिनुहुन्छ भनेदेखि अगाडि पोस्ट गरेको भिडियो चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ है त। हवस्, thank you सबैजनालाई।